बालेन–सुधनको एक्सन, ओली र लेखक हिरासतमा, देउवा र प्रचण्ड थर्कमान। प्रहरीको जरुरी पक्राउ पुर्जी र अस्पतालको आइसोलेसन, कसरी ढल्दैछन् शक्ति केन्द्रका भिआइपी स्तम्भ। नेपाली राजनीतिको आकाशमा यति बेला एउटा यस्तो शक्तिशाली र अभूतपूर्व पराकम्पन आएको छ, जसको केन्द्रबिन्दु सिंहदरबार र तातो राको देशका कुना काप्चासम्म पुगेको छ। दशकौंदेखि कानुनभन्दा माथि ठानिएका र सत्ताको बागडोर सम्हाल्दै आएका शक्ति केन्द्रहरू यति बेला हल्लिएका मात्र छैनन्। बालुवाटार र खुमलटारको सुरक्षा घेराभित्र सुरक्षित मानिने अनुहारहरू समेत प्रहरीको जरुरी पक्राउ पुर्जीसँग साक्षात्कार गरिरहेका छन्। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह बालेन र गृहमन्त्री सुधन गुरुङको जोडीले कार्यभार सम्हालेपछि देशका सर्वशक्तिमान भनिएका राजनीतिक हस्तीहरूलाई हिरासतको चिसो छिडी र अस्पतालको आइसोलेसन वार्डसम्म पुर्याइदिएका छन्। यो कुनै सामान्य राजनीतिक हेरफेर मात्र होइन, यो त वर्षौंदेखि ओढिएको र राजनीतिक संरक्षणको खोल उप्काउने र विधिको शासनको नयाँ भाष्य स्थापित गर्ने एउटा साहसिक र जोखिमपूर्ण प्रस्थान बिन्दु बन्दैछ। बजारमा अहिले दैनिक ब्रेकिङ न्युजको तीव्र प्रतीक्षा छ। एकपछि अर्को ठुला माछाहरू धमाधम कानुनी जालमा परिरहेको खबरले राष्ट्रिय बहस छेडिएको छ, जहाँ गृहमन्त्री गुरुङ यति बेला चर्चा र विवाद दुवैको केन्द्रमा छन्। एकातिर बिहानै नेताहरूलाई पक्राउ गर्ने र दिउँसो सडकमा उत्रिएका प्रदर्शनकारीहरूलाई नियन्त्रण लिन प्रहरी संयन्त्रलाई सक्रिय बनाउने उनको कार्यशैलीले कडा प्रशासनको झल्को दिएको छ भने अर्कोतिर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व ऊर्जा मन्त्री दीपक खड्का जस्ता पात्रहरू खोरमा पुगिसक्दा राजनीतिमा ठूलो शून्यता र त्रासको वातावरण सिर्जना भएको छ। सम्पत्ति शुद्धिकरणको मुद्दाले पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड समेत छानबिनको लाइनमा उभिनुले अब कोही पनि अछुत छैन भन्ने सन्देश प्रवाह भएको छ। यता आन्दोलनको कमान्ड सम्हाल्ने उद्घोष गरेका एमाले सचिव महेश बस्नेत नै फाइलहरू खुल्ने र कानुनी घेरा कसिने वातावरण बनेपछि रक्षात्मक अवस्थामा पुगेका छन्। बिस्तारै सडकमा आउनेहरू घटेका छन् भने गृहमन्त्री गुरुङ एक एकलाई नछोड्ने अठोटसहित सिंहदरबारभित्रका पुराना फाइलहरूको धुलो टकटकाएर बाहिर निस्कन थालेका छन्। यता प्रधानमन्त्री बालेन शाहले 100 दिने कार्यसूची मार्फत सरकार केवल स्टन्टमा मात्र होइन, नागरिकलाई डेलिभरी दिन पनि दृढ छ भन्ने सन्देश प्रवाह गरिरहँदा एमाले थोरै सङ्ख्यामा भए पनि सडकमा आगो बालिरहेको छ भने काङ्ग्रेस पर्ख र हेरको अन्यपूर्ण मनोविज्ञानमा छ। यो घटनाक्रमले नागरिकमा एउटा ठूलो आशा जगाएको छ भने अर्कोतिर प्रतिशोधको राजनीतिले कतै देशलाई थप अस्थिरतातर्फ धकेल्ने त होइन भन्ने गम्भीर प्रश्न समेत उब्जाएको छ। सुधन गुरुङको लिखित आदेश र शक्तिशाली माछामाथि ऐतिहासिक प्रहार। गत भदौ 23 को जेनजी आन्दोलनमा भएको भीषण मानवीय क्षति र हिंसात्मक दमनलाई आधार बनाएर गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको पहिलो निर्णय नै वर्तमान राजनीतिको गेम चेन्जर बन्यो। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओली, पूर्व गृहमन्त्री लेखक र पूर्व ऊर्जा मन्त्री खड्का अहिले प्रहरीको नियन्त्रणमा छन्। यो सामान्य गिरफ्तारी मात्र थिएन, यो दशकौंदेखि सत्ताको बागडोर सम्हालेका पात्रहरूमाथि विधिको शासनको प्रहार थियो। गृहमन्त्री गुरुङले यो जोखिमपूर्ण कदम चाल्नका लागि प्रहरी महानिरीक्षकलाई लिखित आदेश नै दिएका थिए। इतिहास साक्षी छ, यसअघिका गृहमन्त्रीहरू यस्ता संवेदनशील फाइल खोल्न र लिखित आदेश दिन हच्किन्थे। प्रहरी प्रशासनले पनि मौखिक आदेशमा जोखिम लिन नमान्दा ठुला अपराधीहरू उम्किने गर्थे। तर गुरुङले कानुनभन्दा माथि कोही छैन र दोषको भागीदार सबै हुनुपर्छ भन्दै चालेको यो साहसिक कदमले सुरक्षा संयन्त्रलाई पूर्ण रूपमा चलायमान बनाएको छ। अहिले ओलीलाई त्रिवी शिक्षण अस्पतालको बेड नम्बर 501 मा चिकित्सकको निगरानीमा राखिएको छ भने लेखकलाई प्रहरी गणमा। यो घटनाले सिंहदरबारदेखि बालुवाटारसम्मको वातावरण मात्र तताएको छैन, शक्तिशाली व्यक्तिहरू पनि कानुनको दायरामा आउन सक्छन् भन्ने बलियो सन्देश भुइँमान्छेमा पुर्याएको छ। सडकमा एमाले काङ्ग्रेसको अन्यल र 135 विरुद्ध 2 को बहस। आफ्ना सर्वशक्तिमान अध्यक्ष पक्राउ परेपछि नेकपा एमाले आक्रोशले आगो बनेको छ। एमालेका प्रभावशाली नेता महेश बस्नेत जो आफैमाथि पनि विभिन्न फाइलहरू खुल्ने डरमा दबावमा छन्, उनले सडक, सदन र अदालत तीनवटै मोर्चाबाट प्रतिवाद गर्ने चेतावनी दिएका छन्। माइतीघर बहबर महलदेखि झापा, विराटनगर र बुटवलसम्म एमाले कार्यकर्ताले आन्दोलनका कार्यक्रम गरेका छन् भने विभिन्न आन्दोलनका कार्यक्रमहरू थप घोषणा भइरहेका छन् र उनीहरू राजनीतिक प्रतिशोधको नारा लगाइरहेका छन्। यता नेपाली काङ्ग्रेस भने आफ्ना प्रभावशाली नेता रमेश लेखक पक्राउ परेपछि र सभापति शेरबहादुर देउवा दम्पति हङकङमै रोकिएको चर्चाका बीच पर्ख र हेरको रक्षात्मक रणनीतिमा देखिन्छ। देउवाको बुढा नीलकण्ठ निवासमा लागेको डढेलो र त्यहाँको प्रमाण नष्ट हुन नदिन गृहले दिएको कडा निर्देशनले काङ्ग्रेस वृत्तमा थप त्रास र अन्यल सिर्जना गरेको छ। यस गिरफ्तारीलाई एमाले राजनीतिक प्रतिशोध भने पनि सरकारले तर्कपूर्ण तथ्याङ्क अघि सारेको छ। भदौ 24 को विध्वंसकारी घटनामा संलग्न भएको आरोपमा अहिलेसम्म 935 जना पक्राउ परिसकेका छन्, जसमध्ये 177 जना पूर्वपक्षका लागि जेलमै छन्। सरकारको प्रश्न छ, भदौ 24 का आन्दोलनकारी समातिँदा न्याय हुने तर 23 गते दमनको आदेश दिने भिआइपी समातिँदा प्रतिशोध कसरी हुन्छ?
यो 135 विरुद्ध 2 को बहसले नेपाली समाजलाई दुई धारमा विभाजित गरिदिएको छ। एक पक्षले यसलाई ऐतिहासिक न्यायको सुरुवात मानेको छ भने अर्को पक्षले यसलाई सस्तो लोकप्रियताका लागि गरिएको कच्चा खेल भनेको छ। बालेनको डेलिभरी मोडल र सुशासनको 100 दिने महत्वाकांक्षी कार्यसूची। जहाँ गृहमन्त्री गुरुङ ठुला माछा पक्रन व्यस्त छन्, त्यहाँ प्रधानमन्त्री शाह भने राज्य प्रणाली सुधार्न डेलिभरीको जग बसाल्न तल्लीन देखिएका छन्। सरकारले सार्वजनिक गरेको 100 बुँदे कार्यसूचीले आम नागरिकमा ठूलो आशाको सञ्चार गराएको छ। राहदानी, नागरिकता र सवारी चालक अनुमति पत्र लाइसेन्स नागरिकको घरमै पुर्याउने, 2048 साल यता सार्वजनिक पदमा बसेका उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने र निजामती सेवामा दलीय ट्रेड युनियन खारेज गर्ने जस्ता साहसिक निर्णयहरूले सुशासनप्रतिको सरकारी प्रतिबद्धता झल्काउँछ। बालेनले कर्मचारी तन्त्र र मन्त्रीहरूलाई स्पष्ट चेतावनी दिएका छन्। राजनीतिक गतिको लय समात्न नसक्ने र जनसेवामा बहानाबाजी गर्ने मन्त्री वा सचिवले तत्काल घर जाने बाटो रोजे हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी बाचापत्र र अन्य दलका सकारात्मक घोषणालाई एकीकृत गरी तयार पारिएको यो राष्ट्रिय प्रतिबद्धताले छिमेकी राष्ट्रहरू भारत, चीन र अमेरिकासहित अन्तर्राष्ट्रिय समुदायको पनि ध्यान खिचेको छ। इरान इजरायल द्वन्द्वले निम्ताएको क्षेत्रीय तनावका बीच नेपालमा आएको यो आन्तरिक राजनीतिक हलचलले बालेनको नेतृत्वलाई अन्तर्राष्ट्रिय कूटनीतिमा समेत टेस्ट गर्नेछ। यद्यपि शक्तिशालीलाई थुन्नु एउटा साहस हो, तर उनीहरू विरुद्ध अदालतमा अकाट्य प्रमाण पेश गरेर दोषी ठहर गराउनु अर्को ठूलो चुनौती हो। यदि सरकारले फितलो प्रमाणका आधारमा मात्र यो कदम चालेको हो भने यसले ब्याकफायर गर्नेछ। विधिको शासनमाथि गम्भीर प्रश्न उठ्नेछ। प्रतिशोधको राजनीतिले अन्ततः मुलुकलाई बङ्गलादेश वा पाकिस्तानको जस्तो राजनीतिक अस्थिरतातर्फ धकेल्न सक्छ। त्यसैले बालेन र सुधनको यो रफ्तारलाई प्रशासनिक जटिलता र राजनीतिक घेराबन्दीका बीच सिस्टममा ढाल्नु नै अबको मुख्य कार्यभार हो। नागरिकहरू अहिले एउटै अपेक्षामा छन्, न्याय होस् तर कसैप्रति अन्याय नहोस् र सरकार केवल स्टन्टमा मात्र होइन, ठोस नतिजामा पनि खरो उत्रियोस्।